अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पढ्दै गए,
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पर्दै गए,
जसै अलिअलि हल्का तिमीतिर बढ्दै गए।
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए।
बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको रक्सी चल्दैन। जो मान्छे सस्तो कुराहरूभन्दा होइन, जो मान्छे चाहिँ सिर्जनामा बढी रमाउँछ, जो मान्छे क्रिएटिभ हुन्छ होइन, पोजिटिभ थट्स राख्छ, त्यो मान्छे कहिले पनि बुढो हुँदैन भन्ने मेरो मान्यता हो। त्यसैले सधैँ पोजिटिभ थट्स राख्नुहोस् होइन, र आफ्नो लागि भन्दाखेरि पनि अरूलाई हेरेर मुस्कुराउन सिक्नुहोस्। जवानीको राज त्यही नै हो। Thank you.
कथा भन्ने निकै नै माहिर मानिने व्यक्ति मानिन्छ यश कुमार चाहिँ होइन। अहिलेको टाइममा चाहिँ मैले यो हल्का हल्काको म्युजिकल मुभी हेर्दै गर्दाखेरि चाहिँ मलाई अलिकति चित्त बुझेन, किनभने मलाई मुभी नै हेर्न मन थियो क्या, कथामा यश कुमारको कथामा अझ फिल्म हेर्न मन थियो।
ओके,
म्युजिकल मुभी, सर्ट मुभी भनौँ न आयो, अनि दर्शकहरूको माग पनि त्यही नै होला सायद।
होइन, जी मोटर्स र टेल्जीले लगानी गऱ्यो भने मुभी पनि आउन सक्छ अवश्य पनि। Thank you, thank you Sushma. सक्यो?
मेरो सक्यो, कोही हुनुहुन्छ?
ओके ओके ओके।
ओके, हल्का हल्कामा जस्तै जसरी एक नजरमा प्रेम पर्नु भएको छ यहाँहरू दुईजना, रियल लाइफमा त्यस्तो भएको छ कि छैन यहाँहरू दुवैजनाको लाइफमा, स्मिताजीको लाइफमा र यशजीको लाइफमा, दुवैजनाको लाइफमा?
मलाई भरे घर जान नदिने हो। ओके, होइन, ल परेको छ। एउटा जब कुनै राम्रो स्वर कि गाउने गायिका होस् अथवा गायक होइन, अब तपाईँले गायिकाको कुरा गर्नुभएको छ, प्रत्येक राम्री गायिकासँग प्रत्येक राम्रो सङ्गीतकारको लभ पर्छ, किनभने सङ्गीतकार बिना गायिकाको अस्तित्व छैन।
भनेपछि तपाईँ स्मिताजीसँग प्रेममा हुनुहुन्छ?
स्मितासँग मात्रै होइन, हर कोही राम्रो गाउने गायिकासँग। Thank you, thank you very much.
दाइ, म्युजिकल यस्तै सर्ट मुभी जस्तो म्युजिकल मुभी मात्रै आइराखेको छ हजुरको होइन? यो मुभीतिर तर्सिनु भयो कि के भयो दाइ?
होइन होइन, 72को भुइँचालो गएको धेरै भएको छैन।
मुभीदेखि डर लाग्यो हो कि के हो?
त्यो भएको कारणले 10 वर्ष अलिकति मिहिनेत लाग्छ। कुनै पनि सिर्जना चाहिँ हतारमा यस्तो हो कि अघि मैले भने नि, म नरहे पनि म रहिरहन चाहन्छु भने नि, मलाई आएर फुत्त गइराख्नु छैन क्या। त्यो भएको कारणले ढिलो आउँछ, कडा आउँछ।
मुभी चाहिँ अब कहिले देख्न पाइन्छ लामो यस्तै हलमा हेर्ने खालको मुभी चाहिँ?
अन the way नै छ। अघि मैले भनिहालेँ, मेरो सपोर्टर स्पोन्सरज्यूहरूलाई त मैले जोडेँ, रमाइलोमा जोडेँ, तर यहाँलाई खुसीको कुरो मैले दुईचोटि प्रयास गरिसकेँ अनाउन्स गरौँ अनाउन्स गरौँ भनेर, तर अलिकति टेक्निकल कुराहरूले गर्दा अल्झिरहेको। यो अन the way नै छ। सम्भवतः चाँडै नै यहाँले यो महिनाभित्रमा सुन्न पाउनुहुनेछ। म चाँडै अनाउन्स गर्नेछु। हजुर, त्यो छनौट गर्न बाँकी छ।
दाइ, यो माया प्रेमको कुरामा क्रिमिनल एक्टिभिटिजहरू बढी सो अफ गर्नुको कारण के हो?
मायामा थ्रिल भएन भने, एक्सन भएन भने त मायाको अर्थै रहँदैन नि। अलिकति मजा आउनु पऱ्यो नि होइन। जहिले पनि लभ म्यारेजमा अलिकति एक पक्ष अलिकति होइन लुछाचुँडे खोसाखोसवाला, अलिकति थ्रिलवाला अलिकति भएन भने त्यो सुनाउन लायकको लभ स्टोरी हुँदैन अरे कि। अहिले संसारमा कति विवाहहरू हुन्छन्, तर कसैको लाइफ फोटो हेरेर मात्रै ए यो पनि थियो, यस्तो भएको थियो भन्ने हुन्छ होइन। तर जब थ्रिल आउँछ नि त्यो लभ स्टोरी त्यो प्रेमी प्रेमिकाले सुनाउनु पर्दैन कि, दर्शकले सुनाउँछन्।
दाइले यो कथावस्तुको कल्पना कसरी गर्नुभयो कि आफूमा पनि भित्र त्यस्तै किसिमको एक्टिभिटिज?
सबै क्वेसन मलाई मात्रै थोपरेको बर्बाद गर्नुभयो।
हाम्रो सुगतजी हुनुहुन्छ यहाँ होइन, सुगतजीलाई पनि बाँकी राख्नु केही डायलगहरू।
आउँदैछ।
यस्तो छ, म चाहिँ आफूलाई चाहिँ प्रत्येक कोणबाट आफूलाई चाहिँ सर्जक हुँ भन्न रुचाउँछु, प्रुभ गर्न मनपर्छ। र मलाई चाहिँ नि यहाँहरूलाई थाहा छ ब्रह्माले यो सिर्जना सृष्टि गरेको भन्छ होइन, सृष्टि सिर्जना गरेको भन्छन् होइन। र अनेक क्यारेक्टर छन् नि होइन, तपाईँ एउटा क्यारेक्टर, म character, bad character, good character, अनि त्यो मुनि त्यो ब्याड क्यारेक्टर गुड क्यारेक्टर सबै चाहिँ आफ्नो त्यो सिर्जना गरेको रोल लिएर चाहिँ, त्यो रोल लिएर चाहिँ निभाउँदै गर्दा ब्रह्मा चाहिँ माथि बसेर हाँसिरहन्छ अरे क्या, त्यो क्यारेक्टर बाँडेको छ नि त। मलाई पनि ब्रह्मा भनेर हाँस्न मनपर्छ।
मेरो सुगत दाइलाई क्वेसन यस दाइ, मेरो म्युजिक भिडियोमा के फरक पाउनु दाइ काम गर्दा, यो म्युजिकल फिल्म भनौँ न सुगत
प्रश्नको लागि धन्यवाद है। अब काम त त्यही हो होइन, गर्नुपर्ने तरिका सबै त्यही हो। अब कुनै छोटो हुन्छ र कुनै लम्बिने मात्रै हो, तरिका एउटै हो काम गर्ने। सर हुनुहुन्छ त्यहाँ अगाडि होइन, हामीले गर्ने काम त त्यस्तै हो, त्यसमा कुनै ऊ छैन।
दाइलाई साउथ इन्डियन अजित भनेर धेरैले चिन्छन् क्या दाइलाई।
होइन, मलाई त्यसरी चिन्नु छैन। मलाई मेरो आफ्नै पहिचान छ, मेरो नाम सुगत कारञ्जित, पाटनको लोकल मान्छे है। मलाई त्यसरी चिन्नु छैन। म रिल भिडियो टिकटक पनि गर्थेँ है, त्यसमा पनि अब नेपाली गीतहरूमा टिकटक भिडियो बनाउँथेँ, तर कमेन्ट आउँथ्यो कि आपको हिन्दी नेपाली गीत भी आता है भन्छ कि। अनि मैले कमेन्टमा भनिरहन्छु कि म नेपालको हो, नेपाली हो भन्दाखेरि पत्याउँदै नपत्याउने। हुँदा हुँदा मैले आफ्नै पहिचानको लागि मैले बनाउनै छोडिदिएँ त्यो साउथ इन्डियनको त्यो यस्तो यस्तो गर्ने एक्टिङ खालको मैले सबै बनाउनु छोडिदिएँ र आफ्नै पहिचानमा अगाडि बढिरहेको छु अहिले। धन्यवाद, thank you very much. Any question कसैको?
Any more questions?
स्मिताजीको कुरा सुनौँ न लास्टमा। अब उहाँको त केही पनि आएको छैन, गायिकाज्यू आजको यत्रो गर्नुभएको छ। सबै तपाईँको कुरा
सोध्नुहोस् न।
अनुभव बताउनुहोस् न।
अनुभव भन्नु।
Music video.
हजुर। सरलाई म सधैँ भन्ने गर्छु, सानोबाट नै मैले पनि सुन्दै आएको सरको गीतहरू। फर्स्ट अफ अल त म आफूलाई एकदमै लक्की फिल गर्छु, ब्लेस्ड फिल गर्छु, यत्रो लेजेन्डरी सिङ्गर, डिरेक्टर, एक्टर सबै के भन्ने है, एकदमै लक्की फिल गर्छु। सर जस्तो व्यक्तित्वले मलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ। र भन्नै पर्दाखेरि सर र मेरो जुन गीतले भेट भएको थियो फर्स्टमा, त्यो गीत त हाम्रो रिलिज पनि भएको छैन है। म भोइस अफ नेपालदेखि आउट भएपछि एउटा गीत आएको थियो, बाहिरीको प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट त अझै पनि आएको छैन। त्यसको बादमा हामीले सर र मैले सहकार्य गर्दै गयौँ। सरसँग लगभग 3वटा सहकार्य भयो कन्टिन्यू। फर्स्टमा हिजो अर्कैसँगदेखि फिमेल भर्जनमा मैले गाएको थिएँ, त्यो गीत पनि एकदम दर्शक श्रोताहरूले माया गरिदिनु भएको थियो। एउटा के भन्छ, सरले नै भन्नुहुन्छ समयभन्दा अगाडि र भाग्यभन्दा बेसी केही पनि पाउँदैन भनेर सरले भन्ने गर्नुहुन्छ, त्यो कुरा हो पनि जस्तो लाग्यो। सरसँग एकदमै मलाई फाप्छ भनौँ न। र हिजो अर्कैसँगदेखि फिमेल भर्जन गाउँदा पनि एकदमै राम्रो लागेको थियो। त्यसको बादमा मैले तिम्रो मायामा आयो, एकदमै हजुरहरूले दर्शक श्रोताहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो। त्यसमा त सरले त होइन, त्यति बेला हाम्रो फिमेल मोडल के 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 भएर म लास्टमा जबरजस्ती आएको थिएँ र त्यहाँदेखि मेरो एक्टिङ करियर सुरु भयो। अनि अहिले आएर हाम्रो यो हल्का हल्का चाहिँ मैले नै सरलाई हाम्रो एकदमै जोडी रुचाइदिनुहुन्छ दर्शक श्रोताहरूले, सर गरौँ न भनेर हामीले प्लान गरेर सरको गाइडेन्समा गरेको। र सरलाई मैले चिनेअनुसार सर एकदमै डाउन टु अर्थ, एकदमै मेहनती हुनुहुन्छ, क्रिएसनलाई एकदमै सरले भन्नुभएको जस्तै क्रिएसनलाई एकदमै माया गर्नुहुने, एकदमै डाउन टु अर्थ हुनुहुन्छ। Thank you. First of all त मै पनि कन्फ्युज छु यो कुरामा होइन, सिधै भन्नुपर्दा, अनेस्टली भन्नुपर्दा। अब यो कन्फ्युजन चाहिँ हल्का हल्का गीतको रिभ्यूले चाहिँ मेबी क्लियर हुन्छ होला। तर यस्तो हो, एकजना मान्छेले दुइटै कलाकारिता नै कुरा भयो नि त होइन। हामीले सिङ्गिङ पनि साथसाथै एक्टिङ पनि सँगसँगै लान सक्छौँ जस्तो लाग्छ। एक्टिङ गर्न सिकेर एक्टिङ अझै राम्रो गर्दै गयो भने सिङ्गिङले पछ्याउँछ कि जस्तो पनि फिल हुन्छ। Thank you.
अलि अलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलि अलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पढ्दै गए,
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पर्दै गए।
जसै।
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गएँ।
Thank you.
So sorry, घाँटी पनि दुखिरहेछ है।
Thank you so much.
यस दाइको सिग्नेचर गीत सुनौँ न, मैले छोएको पानी चल्दैन। प्लिज दाइ, प्लिज दाइ।
है त, ल डिमान्ड आइहाल्यो।
अब यो गीतलाई चाहिँ मैले के गर्दैछु भने, तुलसी दाई यहीँ हुनुहुन्छ, यो विषयमा त मैले भन्दा अघि दाइले मेरो तारिफ गर्नुभयो, तर यो विषयमा त दाइले अझ पहिलादेखि नै फिल्म बनाउँदेखि नै कहीँ न कहीँ फिल्ममा चाहिँ यो विषयलाई उठाइरहनु भएको छ। दाइबाट पनि म इन्सपायर भएको छु। Thank you दाइ। अब मैले चाहिँ यो गीतलाई, मैले छोएको पानी चल्दैन गीतलाई चाहिँ ठ्याक्कै अर्को सेकेन्ड भर्सनमा निकाल्ने सोचिरहेको छु है, पार्ट-२मा निकाल्ने सोचिरहेको छु। पहिलो पार्ट चाहिँ के थियो? मैले छोएको पानी चल्दैन, यो पार्ट 1। अब पार्ट-२, मैले छोएको रक्सी चल्दैन। पानी त चल्नु पऱ्यो नि, बरु रक्सी चाहिँ चल्नु भएन के, हो कि होइन? बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको, मैले छोएको रक्सी चल्दैन। Thank you, thank you very much.
All right, thank you so much.